हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक डाइरेक्टिभ नम्बर 18 2081, जसमा स्तरोन्नति हुने कार्यक्षेत्र विस्तार र सङ्कुचन तथा गाभिने सम्बन्धी व्यवस्था, इङ्ग्लिसमा भन्दा provision related to upgradation, expansion, contraction of working areas and merger and acquisition of bank and financial institution। र यसमा हामीले मर्जर एक्विजिसन सम्बन्धी व्यवस्था, ब्याङ्कहरूको अपग्रेड हुने अवस्था र एक्सपेन्सन र कन्ट्र्याक्सन सम्बन्धी के कस्तो व्यवस्था छ त्यस सबैको बारेमा हामीले यसमा विस्तारमा चर्चा गर्नेछौँ। र यसभन्दा जति पनि प्रिभियस भिडियोहरू छन् त्यसको लागि मैले डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क राखेको छु। त्यस लिङ्कमा गएर तपाईँले यस डाइरेक्टिभमा जति पनि अब डाइरेक्टिभको भिडियोहरू छ त्यस सबै तपाईँले हेर्न सक्नुहुनेछ। र यसको पिडिएफको लागि डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईँले पिडिएफ यसको डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूमा पनि यो भिडियोहरू सेयर गर्नुहोला। र तपाईँले मेरो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोला। ल आजको टपिकलाई अब हामी स्टार्ट गरौँ। स्तरोन्नति हुने सम्बन्धी व्यवस्था, provision related to upgradation. Upgradation भनेको यदि सी क्लास ब्याङ्क छ भने यो जति पनि निर्देशन छ यो एबिसी क्लास ब्याङ्कको लागि मात्र हो। सी ब्याङ्क यदि बीमा जान चाहन्छन्, बी ब्याङ्क यदि ए क्लासमा अपग्रेड गराउन चाहन्छ भने त्यस सम्बन्धी यसमा व्यवस्थाहरू रहेको छ र त्यसैलाई स्तरोन्नति भनिन्छ र इङ्ग्लिसमा अपग्रेडेसन भनिन्छ। र यस सम्बन्धी के कस्तो मापदण्ड छ, तल्लो लेभलबाट माथिल्लो लेभलमा जानका लागि त्यस्ता मापदण्डहरूलाई पुरा गर्नुपर्ने हुन्छ। र मापदण्डहरूमा सबैभन्दा पहिलो त भनेको छ कि 5 वर्ष पुरानो इजाजत पत्र संस्था हुनुपर्ने, लाइसेन्स पाएको 5 वर्ष कम्प्लिट भइसकेको हुनुपर्छ र लगातार 5 वर्षसम्म नाफामा भएको हुनुपर्छ र सञ्चित नोक्सानी जुन हुन्छ एकुमुलेटेड लस त्यो नहुने र त्यसपछि औसत निष्क्रिय कर्जा एनपिएल 4% भन्दा कम हुने र त्यसपछि माथिल्लो वर्गका लागि तोकिएको पुँजी पुरा भएको हुनुपर्ने र जति पनि अपग्रेड गराउनको लागि पुँजी चाहिन्छ त्यो पुरा भइसकेको हुनुपर्छ र नन पर्फर्मिङ लोन जुन ब्याड लोन छ त्यो 5% भन्दा कम हुनुपर्छ र नेपाल राष्ट्र ब्याङ्कका सबै निर्देशकहरूको एकदमै इमान्दारीका साथमा पुरै पालना भएको हुनुपर्छ। त्यसपछि सञ्चालक पद अधिकारीहरूले कारबाही भएका फुकुवा भई 3 वर्ष बितेको हुनुपर्ने। यदि त्यो ब्याङ्कका सञ्चालकहरूलाई नेपाल राष्ट्र ब्याङ्कले कसैलाई यदि कारबाही गरेको थियो र त्यो कारबाहीबाट सजाय पाएको र सजाय पुरा भइसकेको 3 वर्ष कम्प्लिट भइसकेको छ, सजाय पुरा भएको 3 वर्ष भइसकेको हुनुपर्नेछ र शीघ्र सुधारात्मक कारबाही भएका फुकुवा भई 3 वर्ष बितेको हुनुपर्छ। यदि नेपाल राष्ट्र ब्याङ्कलाई केही सुधारात्मक कदमहरू त्यो ब्याङ्कको लागि चाल्नुपर्ने हुन्थ्यो भने, चाल्नु परेको थियो भने त्यसको लागि त्यो 3 वर्ष कम्प्लिट भइसकेको हुनुपर्नेछ। त्यसपछि पछिल्लो वर्षको लेखा परीक्षण सम्पन्न गरेको लेखा परीक्षणबाट कैफियत क्वालिफाइड ओपिनियन व्यक्त गरेको हुनुपर्छ र खबाट कमा जानका लागि संस्थाले कर्जा र निक्षेपको चुक्ता पुँजीको 15 गुणा र 25,000 ग्राहकभन्दा बढी हुनुपर्नेछ र ग्राहकमा निक्षेपकर्ता र ऋणी दुईटै हुन्छन् र गबाट खमा जानका लागि कर्जा र निक्षेप चुक्ता पुँजीको 15 गुणा हुनुपर्ने हुन्छ र त्यसपछि 10,000 भन्दा बढी ग्राहक हुनुपर्छ। त्यसपछि कुनै पनि निर्देशन अनुसार अन्य पुँजी जोखिम व्यवस्थापन कर्जा नीति आदि पनि पूर्ण रूपमा पालन गरिएको हुनुपर्छ। त्यसपछि स्तरोन्नतिका लागि निवेदन दिनुपर्छ। अब जसलाई जुन ब्याङ्कलाई अपग्रेड गराउनु छ भने अब त्यो ब्याङ्कले के दिन्छ, सबैभन्दा पहिला त नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्ने हुन्छ र निवेदनमा यदि कुनै ब्याङ्क वा वित्तीय संस्थाले निर्देशकको अनुसार मापदण्ड बुँदा 2 पुरा गरेको छ भने उसले स्तरोन्नतिका लागि सैद्धान्तिक सहमतिका लागि नेपाल राष्ट्र ब्याङ्कमा निम्न कागजातहरू पेश गर्नुपर्ने हुन्छ। अब नेपाल राष्ट्र ब्याङ्कबाट के पाउनका लागि प्रिन्सिपल अफ एप्रुभल पाउनका लागि सैद्धान्तिक सहमति पाउनका लागि पहिला निवेदन दिनुपर्ने हुन्छ र निवेदनमा के के कुरा समावेश गर्ने, सबैभन्दा पहिला त निवेदन फारम मा अनुसूची 18.1 को अनुसारको ढाँचामा हुनुपर्छ। यसै निर्देशनको लास्टमा 18.1 अनुसूचीमा त्यसको फरम दिएको छ र त्यसपछि चुक्ता पुँजीको प्रमाणपत्र, वास्तवमा चुक्ता पुँजी रहेको छ ब्याङ्कले त्यो नेपाल राष्ट्र ब्याङ्कले तोकेको चुक्ता पुँजी पुरा गर्न सक्छ र यसको प्रमाण लेखा परीक्षणबाट गराउनु पर्ने हुन्छ। त्यसपछि साधारण सभाको निर्णय, साधारण सभाले के निर्णय लिएको छ अपग्रेड सम्बन्धी त्यसको निर्णयको कपी र त्यसपछि 5 वर्षको व्यवसाय योजना, बिजनेस प्लान के छ 5 वर्षसम्मको, त्यसपछि 2% भन्दा बढी सेयर भएको संस्थापकहरूको विवरणहरू पनि पेश गर्नुपर्ने हुन्छ। त्यसपछि संस्थापकको स्वघोषणा, ओके, सेल्फ डिक्लेरेसन। अब संस्थापकले सेल्फ डिक्लेरेसन पनि गर्नुपर्ने हुन्छ, यो कम्पनी खोल्ने बेलामा पनि र अपग्रेड गराउने बेलामा पनि गर्नुपर्छ। त्यस्तै कि संस्थाबाट कर्जा नलिएको, संस्थाबाट यसले कुनै कर्जा लिएको छैन र अन्य संस्थाबाट लिएको कर्जा समयमै तिरेको छ र कर्जा सूचना केन्द्रले कालो सूचीमा नरहेको, यसलाई ब्ल्याक लिस्ट गरिएको छैन। त्यसपछि सेयर स्वामित्व विवरण संस्थापक र सर्वसाधारणलाई छुट्याएर विवरण दिनुपर्ने हुन्छ। त्यसपछि संस्थापकको लगानी सीमाको बारेमा पनि यसको पनि जानकारी कि कुनै पनि यो पनि डिक्लेरेसन कि एक ब्याङ्कमा 15% सम्म मात्र लगानी छ। हामीले त्यो पढेका थियौँ कि कुनै पनि ब्याङ्कका जुन प्रोमोटर्स छ त्यसले कुनै पनि ब्याङ्कमा कतिसम्मको लगानी गर्न सक्छ भने 15% को लगानी गर्न सकिन्थ्यो। सो यहाँ के खुलाउनु पर्ने हुन्छ कि एक ब्याङ्कमा मात्र 15% भन्दा बढी लगानी छैन र अन्य ब्याङ्कमा लगानी गर्दा 1% भन्दा बढी लगानी छैन, त्यसको पनि डिक्लेरेसन दिनुपर्ने हुन्छ। त्यसपछि 5% भन्दा कम निष्क्रिय कर्जा नन पर्फर्मिङ लोनको पनि प्रमाणपत्र पेश गर्नुपर्छ र पूर्व सञ्चालन खर्च अपलेखन भएको राइट अफ, पूर्व सञ्चालनको जुन खर्च छ त्यसको राइट अफ भएको, फाइल क्लोज भएको त्यसको प्रमाणपत्र र त्यसपछि अन्तिम 2 वर्ष मुनाफामा भएको लेखा परीक्षितको वित्तीय विवरणहरू। त्यसपछि न्यू क्यापिटल एडुकेसन फ्रेमवर्क लागू गर्न सक्ने योजना सञ्चालक समितिको प्रतिबद्धता, सेयर कारोबारको रोकिएको भए विनिमय बजारको पत्र। Okay, new capital adequacy framework लागू गरेर र त्यसको योजना के छ र सञ्चालक समितिहरूको के कस्तो प्रतिबद्धता छ, यसमा कसरी त्यो फन्डहरू जुटाउने, कसरी केहरू गर्ने त्यस सम्बन्धी पुरै विवरण र सेयर कारोबार रोकिएको भए विनिमय बजारको पत्र पनि चाहिन्छ र त्यसपछि राष्ट्र ब्याङ्कका सबै निर्देशनहरू पालना गरेको वा नगरेको यसको स्वघोषणा र प्रमाणपत्र र पछिल्ला 3 वर्ष शीघ्र सुधारात्मक कारबाही नभएको स्वघोषणा। यदि नेपाल राष्ट्र ब्याङ्कले सुधारात्मक कारबाही चालेको थियो त्यो ब्याङ्कमाथि र 3 वर्ष पुरा भइसकेको छ अनि त्यसपछि त्यो 3 वर्ष पुरा भइसकेको छ, यसको डिक्लेरेसन पनि निवेदनसँगै पेश गर्नुपर्ने हुन्छ र व्यवसायको आकार, कर्जा निक्षेप र ग्राहक सङ्ख्या पुष्टि गर्ने कागजातहरू पनि पेश गर्नुपर्ने हुन्छ कि यो ब्याङ्कसँग यति ग्राहक रहेको छ वा यति ग्राहकहरू जुटाउन सक्छ। त्यसपछि निवेदन दिइसकेपछि अब ब्याङ्कले जाँच गर्नेछ र जाँच गरिसकेपछि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ, सैद्धान्तिक सहमति प्रोभाइड गर्न सक्छ, प्रिन्सिपल एप्रुभल प्रोभाइड गर्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि वित्तीय संस्थाहरूको स्तरोन्नतिका लागि निवेदन प्राप्त भएपछि पेश भएका कागजातहरू, मापदण्डहरू मूल्याङ्कन गरी माथिल्लो वर्गको कारोबारमा अनुमति दिने प्रक्रिया सुरु गर्न सक्छ। र यो सैद्धान्तिक सहमति दिनु अघि पुरा गर्नुपर्ने शर्तहरू, यो सैद्धान्तिक सहमति नेपाल राष्ट्र ब्याङ्कले कुन अवस्था दिन्छ र त्योभन्दा पहिला के कस्ता कुराहरू पुरै समावेश गर्नुपर्ने हुन्छ, के कस्ता विवरणहरू समावेश गर्नुपर्ने हुन्छ, के कस्ता शर्तहरूको पालना गर्नुपर्ने हुन्छ त्यसको बारेमा छ। शुल्क बुझाउने जारी पुँजीको 0.2% रकम राष्ट्र ब्याङ्कको खातामा बुझाउनु पर्ने हुन्छ र अनुसूची 18.4 अनुसारको निवेदन पनि दिनुपर्ने हुन्छ। कम्पनीको दस्तावेजमा माथिल्लो वर्गको कार्य समावेश गरिएको संशोधित प्रमाणपत्र, नियमावली, मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनमा एमेन्डमेन्ट भएको हुनुपर्छ। संशोधित त्यसलाई पनि संशोधित प्रबन्ध पत्र र नियमावलीलाई पेश गर्नुपर्ने हुन्छ र कम्पनीको रजिस्ट्रारबाट प्रमाणित प्रतिलिपि पनि पेश गर्नुपर्ने हुन्छ। कम्पनीको रजिस्ट्रार कार्यालयबाट भएको प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुन्छ र त्यसपछि नीति र विनिमयहरूको संशोधित नीतिहरू, संशोधित कर्जा नीति, आर्थिक प्रशासन नीति, कर्मचारी प्रशासन, कर्जा अपलेखन, राइट अफ बाइलजहरू पनि पेश गर्नुपर्ने हुन्छ। र त्यसपछि संरचना र पदाधिकारी विवरण, नयाँ वर्ग अनुसारको सङ्गठनात्मक संरचना र पदाधिकारीहरूको विवरण पेश गर्नुपर्ने। र त्यसपछि सूचना प्रविधिको विवरण, IT system के कस्तो छ, सफ्टवेयरहरू के कस्तो प्रयोग गर्दैछ त्यसको बारेको त्यसको विवरण परि। त्यसपछि विशेष निरीक्षण र निर्णय प्रक्रियाहरूमा सुपरिवेक्षण विभागसँग समन्वय गरी विशेष निरीक्षण गरिन्छ। निरीक्षण प्रतिवेदनको आधारमा सिफारिस सहमति छलफल हुन्छ। सिफारिस भएमा मात्र अन्तिम स्वीकृति दिने गर्दछन्।
नेपाल राष्ट्र ब्याङ्कले सबैभन्दा पहिला त सुपरिवेक्षण विभागसँग समन्वय गरी यसको पुरै इन्सपेक्सन गर्ने गर्दछ र त्यसपछि यदि जेन्युन लागेमा त्यसपछि स्वीकृति, अन्तिम स्वीकृति दिने गर्दछन्। र यसको समय सीमा पनि तोकिएको छ। सैद्धान्तिक सहमति यदि प्राप्त भइसकेको छ कुनै पनि ब्याङ्कलाई र त्यो ब्याङ्कलाई सहमति प्राप्त भइसकेको 6 महिनाभित्र माथिल्लो वर्गको कारोबारका लागि आवेदन दिनुपर्ने हुन्छ। त्यसपछि समयमा आवेदन नदिएमा सैद्धान्तिक सहमतिलाई रद्द गर्नेछ। सैद्धान्तिक सहमति दिन इन्कार गर्न सक्ने अवस्थाहरू के कस्तो छ त? नेपाल राष्ट्र ब्याङ्कले तलका कुनै पनि अवस्थामा स्तरोन्नति हुने सैद्धान्तिक सहमति छ नदिने निर्णय गर्न सक्छ। कुन कुन अवस्थामा त? ब्याङ्किङ क्षेत्रको अवस्था हेर्दा नयाँ संस्थाका थप्नु उपयुक्त नदेखिएको अवस्थामा, यसले गर्दा यदि फाइनेन्सियल सेक्टरमा नेगेटिभ असर पर्ने गर्दछ वा उपयुक्त छैन भने त्यस्तो अवस्थामा प्रिन्सिपल अफ एप्रुभल नदिन सक्छ। र त्यसपछि निक्षेपकर्ताको हित सुरक्षित गर्न आवश्यक नदेखिएमा, अस्वस्थ प्रतिस्पर्धा हुने खतरा भएकोले यदि अनहेल्दी कम्पिटिसन क्रिएट हुन्छ वा निर्देशनमा तोकिएको मापदण्डहरू पुरा भएको छैन भने त्यस्तो अवस्थामा यो रद्द गर्न सक्छ। यदि सैद्धान्तिक सहमति दिन मिल्ने भएमा राष्ट्र ब्याङ्कले निवेदन परेको मितिले 120 दिनभित्र कारणसहित सूचना दिनुपर्ने र थप कागजात मागिएको भए प्राप्त भएको मितिले 10 दिनभित्र कागज भित्र जारी दिनु पर्ने हुन्छ। 6 नम्बरमा स्तरोन्नतिको स्वीकृति प्रक्रिया। निवेदन प्राप्त भएपछि राष्ट्र ब्याङ्कले कागजात र पूर्वाधारहरू जाँच गर्छ र सन्तुष्ट भएमा 3 महिनाभित्र स्वीकृति दिन सकिन्छ। यदि थप कागजातहरू माग गरिएको भने त्यही पेशहरू गर्नुपर्ने मितिबाट समय गणना गरिन्छ। सैद्धान्तिक सहमति दिँदा तोकिएको सबै शर्तहरू पुरा भइसकेको हुनुपर्छ र त्यसपछि मात्र अन्तिम स्वीकृति दिनेछ। र यही थियो अपग्रेडेसन रिलेटेड प्रोभिजन्सहरू। अब नयाँ प्रोभिजन कार्यक्षेत्र विस्तार सम्बन्धी, यदि प्रदेश स्तरबाट राष्ट्रिय स्तरमा ब्याङ्कलाई लैजानु छ भने त्यस्तो अवस्थामा के कस्तो कन्डिसनहरू छ, के कस्ता क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तै कि प्रोभिन्सियल लेभलका रिजनल ब्याङ्कहरू जुन हुने गर्दछन्, बी क्लास वा यो बी क्लास र सी क्लास ब्याङ्कहरू जुन छन् यो प्रोभिन्स लेभलमा पनि हुने गर्दछन् र प्रोभिन्स लेभलबाट अब नेसनल लेभलमा पुरै नेपालभरिमा ब्रान्चेसहरू स्थापना गर्नु छ, त्यस्तो नेसनल लेभलमा लैजानका लागि पनि के कस्तो क्राइटेरिया छ त्यसको बारेमा। ख वा ग वर्गका प्रदेश स्तरीय संस्थाले राष्ट्रिय स्तरमा जान चाहेमा तलका शर्तहरू पुरा गरी व्यावसायिक योजना सहित नेपाल राष्ट्र ब्याङ्कमा आवेदन दिन सकिन्छ। राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम चुक्ता पुँजी पुरा गरेको, साधारण सभाबाट सम्पन्न गरी नियमित वार्षिक लेखा परीक्षण गरेको, त्यसपछि नन पर्फर्मिङ एसेट्स 5% नपुगेको, 5% भन्दा कम भएको, कम्तीमा 5% कारोबार गरेको र न्यू क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2008 लागू गर्न सक्ने प्रमाण पेश गर्नुपर्ने हुन्छ। र त्यसपछि यदि संस्थाले पदाधिकारीहरूलाई कारबाही भएको भए 3 वर्ष फुकुवा भएको पनि हुनुपर्ने हुन्छ र त्यसपछि 3 वर्ष इजाजत पत्र दिने बेलामा तोकिएको सबै शर्तहरू पुरा गरेको हुनुपर्छ। 2 नम्बरमा आवेदनमा सङ्कलन हुनुपर्ने कागजातहरूमा विद्यमान संस्थापक र सञ्चालकहरूको विवरण, आगामी 5 वर्षको व्यवसायको योजना, अवस्था, रणनीति, व्यवस्थापन, प्राविधिक पक्ष र बजार विश्लेषण। त्यसपछि यदि कार्यालय सर्ने हो भने भौतिक पूर्वाधार, IT, बिमा सुरक्षा, कर्मचारीहरूको योग्यता र अनुभव, नयाँ कार्यक्षेत्र अनुसार नयाँ कार्यक्षेत्र अनुसार तयार गरिएको नीतिहरू, कर्जा, लगानी, निक्षेप, कारोबार, आन्तरिक लेखा परीक्षण, गैर ब्याङ्किङ सम्पत्ति, सम्पत्ति दायित्व, IT, ग्राहक पहिचान सम्बन्धी नीति र साधारण सभाको निर्णयको प्रतिलिपि। 3 नम्बरमा कागजात पुरा भएपछि 60 दिनभित्र निर्णय हुनेछ र अन्तिम प्रक्रिया टुङ्ग्याइनेछ। यहाँसम्म कार्यक्षेत्र विस्तार सम्बन्धी प्रावधान रहेको छ र त्यसपछि गाभ्ने र गाभिने सम्बन्धी प्राप्ति सम्बन्धी व्यवस्था, मर्जर एन्ड एक्विजिसन सम्बन्धी वा अपग्रेडेसन सम्बन्धी के कस्तो प्रावधानहरू छ त्यसको बारेमा। अब सबैभन्दा पहिला त मर्जर भनेको के हो? जब एक्स ब्याङ्क, मानौ एक्स ब्याङ्क छ र why bank छ, दुईवटा ब्याङ्क मिलेर एउटा नयाँ ब्याङ्क बन्ने गर्दछन् भने यसैलाई मर्जर भनिन्छ। र एक्विजिसन भनेको के हो? मानौ एक्स कमजोर रहेको छ र why bank powerful छ, वाइ ब्याङ्कको सेयर एकदमै राम्रो छ, त्यस्तो अवस्थामा के गर्ने गर्दछन् भने एक्स ब्याङ्कको सहमतिमा एक्स ब्याङ्कलाई के गर्छ, वाइ ब्याङ्कले एक्वायर गर्ने गर्दछन् भने यसलाई एक्विजिसन भनिन्छ। अब नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार मर्जर भनेको के हुन्छ भने यदि दुईवटा ब्याङ्क वा दुईभन्दा बढी ब्याङ्कहरू जुन नयाँ ब्याङ्क बन्ने गर्दछन् त्यसैलाई के भनिन्छ, मर्जर भनिन्छ। अब यस्तो केसमा के हुन सक्छ भने यदि बी क्लास ब्याङ्क छ र ए क्लास ब्याङ्कसँग मर्जर भएर ए क्लास ब्याङ्क बन्न जान्छन् वा सी क्लास ब्याङ्क बीसँग मर्ज भएर बी क्लास ब्याङ्क बन्न चाहन्छन्। यस्तो अवस्थामा के हुन्छ भने मर्जर पनि भयो, अपग्रेडेसन पनि भयो। र एक्विजिसन भनेको के हुन्छ, जब कुनै पनि ब्याङ्कको अवस्था खराब हुन्छ र नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिने गर्दछन् त्यो ब्याङ्कलाई के गर्ने, एक्वायर गर्ने र त्यस्तो अवस्थामा त्यो ब्याङ्कले के गर्छ, त्यसलाई एक्वायर गर्ने गर्दछ। र त्यस सम्बन्धी के कस्तो प्रावधानहरू छन् त ब्याङ्क तथा वित्तीय संस्था एकअर्कामा गाभ्ने वा प्राप्ति हुने गरी स्तर वृद्धिका लागि आवेदन दिन सकिन्छ। पहिले मर्जर र एक्विजिसन प्रक्रिया पुरा हुन्छ र त्यसपछि मात्र स्तर वृद्धिको प्रक्रिया अगाडि बढाइन्छ। यस्तो आवेदन दिँदा कम्पनीको रजिस्ट्रार, धितोपत्र बोर्ड र धितोपत्र बजारलाई जानकारी दिनु अनिवार्य हुन्छ। र प्रदेश स्तरका वित्तीय संस्थाहरू मर्ज भएर राष्ट्रिय स्तरमा जान चाहेमा न्यूनतम पुँजीको शर्त पुरा गरेमा विशेष प्राथमिकताहरू प्रोभाइड गरिनेछ। यदि मर्ज भएर दुईवटा तीनवटा प्रदेश स्तरीय ब्याङ्क छ, सबै मर्ज भएर राष्ट्रिय स्तरमा जान चाहन्छ भने त्यस्तो अवस्थामा विशेष किसिमको प्राथमिकताहरू प्रोभाइड गरिनेछ। र तलका अवस्थाहरू भएमा राष्ट्र ब्याङ्कले अनिवार्य रूपमा गाभ्न र प्राप्तिमा जानका लागि निर्देशन दिन सकिन्छ। यदि कुनै पनि ब्याङ्कको त्यो पुँजी पुगेको छैन वा 5 वर्षदेखि नोक्सानीमा रहेको छ, पटक पटक निर्देशन उल्लङ्घन गरेको छ, जोखिम कोष कायम नगरेको भए र एउटै समूहको व्यक्ति स्वामित्वमा भएका ब्याङ्कहरूलाई मर्ज गर्न निर्देशन दिन सकिन्छ। यदि मानव एकै किसिमको ब्याङ्क छ, एउटै कन्डिसनहरू रहेको छ, त्यस्तो अवस्थामा त्यो ब्याङ्कलाई मर्ज गर्न सकिन्छ। वा मर्जरको सैद्धान्तिक स्वीकृति र वा मर्जर वा एक्विजिसन सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिन सकिन्छ। र मर्जरको सैद्धान्तिक स्वीकृति, ओके, प्रिन्सिपल अफ एप्रुभल पाएपछि र नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दियो र प्रिन्सिपल अफ एप्रुभल पाएपछि 3 महिनाभित्र सिइओ नियुक्त गर्नुपर्ने शर्तमा छुट दिन सकिन्छ। 3 महिनाभित्र सिइओलाई नियुक्त गर्नुपर्ने हुन्छ। त्यसपछि विशेष सुविधामा 2079 मसान्तभित्र मर्ज गरेका ब्याङ्कहरूलाई विशेष सुविधाहरू रहेको छ। के कस्तो सुविधा त यदि वाणिज्य ब्याङ्कले मर्ज गरी 2079 मसान्तभित्र एकीकृत कारोबार सुरु गरे भने 1 वर्षसम्म निम्न छुटहरू सुविधाहरू पाइनेछ। कर्जा प्रवाहको अवधिमा 1 वर्ष थप र नगद मौजदातको अनिवार्यमा 0.5% छुट र त्यसपछि वैधानिक तरलतामा 1%को छुट रहेको छ। ओके, सिआरआर 4% छ भने कति हुन्छ, 3.5% मात्र मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसपछि वैधानिक तरलता अनुपातमा 1% छुट, यदि वैधानिक तरलता 12% मेन्टेन गर्नुपर्छ, 11% मात्र मेन्टेन गर्नुपर्छ। र त्यसपछि निक्षेप सङ्कलनमा 5% सीमा बढाइएको छ। जति पनि लिमिट छ त्यस लिमिट अनुसार 5% सीमा बढाएको छ। सीईओ वा सञ्चालक अन्य संस्थामा जान चाहन्छन् भने 6 महिनाको शर्तमा छुट दिएको छ। त्यसपछि कर्जा र निक्षेप ब्याज दरको फरकमा 1% छुट र त्यसपछि कर्जा निक्षेप अनुपात नियमितमा 1 वर्षसम्मको छुट र 1 किलोमिटर भित्रको शाखा गाभ्दा राष्ट्र ब्याङ्कको स्वीकृति आवश्यक छैन। मर्ज भइसकेपछि के हुन्छ भने यदि मर्ज भएको छ, ए ब्याङ्क र बी ब्याङ्क मर्ज भएको छ र यसको ब्रान्चेस 1 किलोमिटरभित्र रहेको छ दुईटैको ब्रान्चेस, र यो ब्रान्चेसलाई पनि के गर्नुपर्छ, मर्ज गर्नुपर्ने हुन्छ। र 1 किलोमिटरभित्रका ब्रान्चेसहरू छन् भने त्यसलाई मर्ज गर्न राष्ट्र ब्याङ्कको अब स्वीकृति चाहिएन। त्यसपछि 0.10% वा कम सेयर भएका संस्थापकहरूले सेयर बेच्दा फिट एन्ड प्रपर टेस्ट लागू नहुने। यो फिट एन्ड प्रपर टेस्ट भनेको संस्थापकहरूको यो क्यारेक्टर सर्टिफिकेट हो, जसमा संस्थापकहरूको योग्यता, तिनीहरूको के कस्तो नैतिक चरित्र प्रमाणपत्रहरू छ त्यसको बारेमा रहेको छ। र त्यसपछि मर्जरपछि संस्थापक वा सर्वसाधारण मध्ये एक समूहबाट मात्र सञ्चालक उम्मेदवार बन्न पाउने। मर्ज भएका प्रदेश स्तरीय ब्याङ्कले कर्पोरेट कार्यालय उपयुक्त स्थानमा राख्न वा राजधानी तथा काठमाडौँमा सम्पर्क कार्यालय खोल्न पाउनेछ। र त्यसपछि समस्याग्रस्त विकास ब्याङ्क वा वित्त कम्पनीहरूलाई अन्य इजाजत पत्र संस्थाले प्राप्ति गरेमा पहिले बताइएका सुविधाहरू दिनेछन्।
जुन चाहिँ समस्याग्रस्त ब्याङ्कलाई एक्वायर गरिन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू यदि नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेको छ र त्यस ब्याङ्कलाई एक्वायर गर्न कुनै ब्याङ्कलाई निर्देशन दिएको छ भने यस्तो सुविधाहरू प्रदान गरिन्छ। र 79 पुस मसान्तभित्र एकीकृत कारोबार गरेमा काठमाडौँ बाहेकका महानगर र उपमहानगरका नयाँ शाखा खोल्न 1 वर्षसम्म राष्ट्र ब्याङ्कको अनुमति चाहिँदैन। त्यसपछि काठमाडौँ बाहिरका 3वटा शाखा खोलिसकेपछि 1 वर्षभित्र काठमाडौँका एक शाखा खोल्न राष्ट्र ब्याङ्कको अनुमति नचाहिने। 79 पुस मसान्तभित्र एकीकृत कारोबार गरेको 65 वर्ष नआएको व्यक्तिलाई पनि एक पटकका लागि प्रमुख कार्यकारी अधिकृत बनाउन सकिन्छ। र 79 पुस मसान्तभित्र एकीकृत कारोबार गरेमा सरकारी संस्थाहरूको निक्षेप 10%ले बढाइने र ऋणपत्र जारी गर्नुपर्ने 1 वर्ष थप समय बढाइनेछ। र एकीकृत कारोबारको गर्ने संस्थाले 2079 असार मसान्तभित्र काम सुरु गरेमा एउटै प्रदेश मात्रै शाखा सीमित गर्नुपर्ने समय 2080 असार मसान्तसम्म बढाइनेछ। र यदि 2079 पुस मसान्तसम्म एकीकृत कारोबार गर्न नसके 2080 असार मसान्तसम्म नगरेमा निम्न सुविधाहरू दिनेछ। तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्ने 1 वर्ष थपिन्छ र त्यसपछि पदबाट हटाइएका सञ्चालक वा कर्मचारीहरूलाई 6 महिनाभित्र अर्को संस्थामा जान मिल्छ। त्यसपछि कर्जा निक्षेप अनुपात बढी भएमा 6 महिनाभित्र मिलाउने समय दिने, दाबिएपछि मर्ज भइसकेपछि ब्याज दर फरक भएमा त्यसलाई मिलाउन 1 वर्ष समय दिनेछ। दुईवटा ब्याङ्कको जब मर्ज हुन्छ त्यस तिनीहरूको जुन ब्याज दरहरू छ त्यसमा फरक पाइएको भएमा त्यो 1 वर्ष समय दिनेछ मिलाउनको लागि र निक्षेप सङ्कलन भएमा 5%ले बढाइनेछ। 1 किलोमिटरभित्रका शाखा गाभ्न वा बन्द गर्न 1 वर्ष राष्ट्र ब्याङ्कको अनुमति आवश्यक पर्दैन। र खारेजी बचाउमा त्यही 2080 सम्मको निर्देशनलाई खारेज गरेर 2081 पुस मसान्तलाई जारी गरिएको छ। र यही थियो अपग्रेडेसन, कार्यक्षेत्र विस्तार र मर्जर एन्ड एक्विजिसन सम्बन्धी व्यवस्था। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र नयाँ भिडियो म छिटै लिएर आउनेछु। आजको लागि यति नै, धन्यवाद।